नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला विश्वभर बढ्दो भूराजनीतिक तनाव र आर्थिक मन्दीको असर मध्यपूर्वको शक्तिशाली राष्ट्र इरानमा पनि देखिएको छ। विगत 12 दिनदेखि इरानमा जारी सरकार विरोधी प्रदर्शनले उग्र रूप लिँदै गृह युद्धको संकेत गरेको छ। बढ्दो महँगी र चरम आर्थिक सङ्कट विरुद्ध सुरु भएको यो जनप्रदर्शन अहिले इस्लामिक शासन व्यवस्थाकै विरुद्ध केन्द्रित हुन थालेको छ। 100 भन्दा बढी सहरमा प्रदर्शन, 45 जना भन्दा बढीको मृत्यु। राजधानी तेहरान सहित देशका 100 भन्दा बढी प्रमुख सहरहरूमा सर्वसाधारण सडकमा उत्रिएका छन्। प्राप्त पछिल्लो विवरण अनुसार हिंसात्मक प्रदर्शनका क्रममा हालसम्म 8 बालबालिका सहित कम्तीमा 45 प्रदर्शनकारीको मृत्यु भइसकेको छ। सो क्रममा एक प्रहरी अधिकारीको छुरा प्रहार गरी हत्या गरिएको छ भने अन्य 4 सुरक्षाकर्मीले ज्यान गुमाएका छन्। सुरक्षाकर्मीले हालसम्म 2270 भन्दा बढी प्रदर्शनकारीलाई नियन्त्रणमा लिएको छ। प्रदर्शनकारीहरूले खामेनीको अन्त्य र इस्लामिक गणतन्त्रको पतन जस्ता नारा लगाउँदै सन् 1979मा पदच्युत गरिएका शाह वंशको फिर्तीको माग गरेका छन्। विशेष गरी जेनजी पुस्ताले धर्मनिरपेक्ष र लोकतान्त्रिक व्यवस्थाको वकालत गर्दै रेजा शाह फर्कनुहोस् भन्ने नारा लगाएका छन्। यसै सन्दर्भमा अमेरिकामा निर्वासित इरानका दिवंगत शाहका छोरा रजा पहलवीले आन्दोलनलाई समर्थन गर्दै अन्तर्राष्ट्रिय समुदायको ध्यानाकर्षण गराएका छन्। पहलवीले अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सरकारलाई जवाफदेही बनाउन चालेको कदमको प्रशंसा गर्दै युरोपेली नेताहरूलाई पनि आफ्नो मौनता तोड्न आग्रह गरेका छन्। उनले इरानी जनता आफ्नो स्वतन्त्रताका लागि लडिरहेको बताउँदै विश्व समुदायको पनि साथ खोजेका छन्। तर इरानी सर्वोच्च नेता खामेनीले भने राष्ट्रका नाममा सम्बोधन गर्दै आफू नझुक्ने बताएका छन्। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। विश्वभर बढ्दो भूराजनीतिक ध्रुवीकरण र आर्थिक मन्दीको बाछिटा मध्यपूर्वमा पनि देखिएको छ। इरानमा चरम मुद्रास्फीति र दमनकारी शासन विरुद्ध विगत 12 दिनदेखि जारी रहेको जनप्रदर्शनले अहिले हिंसात्मक गृहयुद्धको झल्को दिन थालेको छ। 100 सहरमा प्रदर्शन, सञ्चार विच्छेद। सीएनएनका अनुसार यो विरोध प्रदर्शन इरानका 100 भन्दा बढी सहरहरूमा फैलिसकेको छ। जारी सरकार विरोधी आन्दोलनले हिंसात्मक रूप लिएको छ। राजधानी तेहरान सहित देशका प्रमुख सहरहरूमा सर्वसाधारण सडकमा उत्रिएर सत्ताको विरोध गरिरहेका छन्। बीबीसी हिन्दीका अनुसार अमेरिकी मानवाधिकारवादी संस्थाले यो प्रदर्शनका क्रममा हालसम्म कम्तीमा पनि 34 जना प्रदर्शनकारी र 4 जना सुरक्षाकर्मीको मृत्यु भएको जनाएका छन्। प्रदर्शन अनियन्त्रित बन्दै गएपछि सुरक्षाकर्मीले धरपकड तीव्र पारेको छ, जस क्रममा 2000 भन्दा बढी प्रदर्शनकारीलाई हिरासतमा लिएको छ। आन्दोलन दबाउन र सूचनाको प्रवाह रोक्न इरानी सरकारले सञ्चार माध्यममा कडा प्रतिबन्ध लगाएको छ। इन्टरनेट निगरानी गर्ने संस्था नेट ब्लक्सका अनुसार तेहरान लगायतका धेरै क्षेत्रमा डिजिटल ब्ल्याकआउट गरिएको छ, जसले गर्दा सर्वसाधारणको सञ्चार सम्पर्क टुटेको छ। सरकारले ल्यान्डलाइन र सेटेलाइट सेवा समेत अवरुद्ध गरेको रिपोर्टहरू सार्वजनिक भएका छन्। आन्दोलन दबाउन सरकारले देशैभर इन्टरनेट र टेलिफोन सेवा पूर्ण रूपमा बन्द अर्थात् ब्ल्याकआउट गरे तापनि सडकमा उत्रिएका प्रदर्शनकारीहरूले यो अन्तिम लडाईँ हो, शाह पहलवी फर्कनेछन् भन्ने नारा गुन्जाइरहेका छन्। देशको दोस्रो ठूलो सहर मशहदमा प्रदर्शनकारीले राष्ट्रिय झण्डा च्यातेका छन् भने राजधानी तेहरानमा भिड नियन्त्रण गर्न खटिएका एक प्रहरी अधिकारीको छुरा प्रहार गरी हत्या गरिएको सरकारी समाचार संस्था फार्सले जनाएको छ। अमेरिकी मानव अधिकार एजेन्सीका अनुसार सुरक्षाकर्मीको दमनका कारण हालसम्म कम्तीमा पनि 45 जनाको मृत्यु भइसकेको छ भने 2270 भन्दा बढीलाई हिरासतमा लिएको छ। चरम आर्थिक सङ्कट र कर वृद्धिका कारण इरानको अर्थतन्त्र अहिले इतिहासकै नाजुक मोडमा पुगेको छ। सन् 2025 को डिसेम्बरमा इरानी मुद्रा रियालको मूल्य अहिलेसम्मकै न्यून बिन्दुमा झर्दै प्रति अमेरिकी डलर 14,50,000 अर्थात् 1.45 मिलियन पुगेको छ। वर्षको सुरुदेखि नै रियालको मूल्य आधा घटेको छ। बजार भाव आकाशिएको छ भने खाद्यान्नको मूल्यमा 72% र औषधिको मूल्यमा 50% वृद्धि भएको छ।
जनताको ढाड सेकिने गरी सरकारले 2026 को बजेटमा करको दर 62% बढाउने प्रस्ताव गरेपछि जनआक्रोश विस्फोट भएको हो। तथ्याङ्क अनुसार सन् 2024मा इरानको व्यापार घाटा 12.47 अर्ब डलर रहेको थियो भने 2025मा आर्थिक वृद्धि दर जीडीपी मात्र 0.3%मा सीमित हुने प्रक्षेपण गरिएको छ। शाहका छोराको अपील र रेजिम चेन्जको चाहना सन् 1979को इस्लामिक क्रान्तिपछि आयतुल्लाह खामेनीले स्थापना गरेको र हाल आयतुल्लाह अली खामेनीले 37 वर्षदेखि नेतृत्व गरिरहेको धार्मिक शासन व्यवस्थाप्रति जनताको वितृष्णा चुलिएको छ। 47 वर्षपछि युवा पुस्ताले 65 वर्षीय निर्वासित युवराज रजा पहलवीलाई धर्मनिरपेक्ष र लोकतान्त्रिक विकल्पका रूपमा हेर्न थालेका छन्। अमेरिकामा रहेका पहलवीले इरानी जनतालाई आन्दोलन सशक्त बनाउन अपील गरेपछि सडकमा उनको पक्षमा माहौल तातेको हो। ट्रम्पको धम्की र विश्वव्यापी द्वन्द्वको खतरा इरानको आन्तरिक कलहले विश्व राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानी सरकारलाई कडा चेतावनी दिँदै भनेका छन्, मैले उनीहरूलाई स्पष्ट भनेको छु, यदि विगतमा जस्तै दमन गरेर जनता मार्ने काम भयो भने हामी धेरै ठूलो शक्ति प्रयोग गरेर आक्रमण गर्नेछौँ। यसबीच इरानका सर्वोच्च नेता आयतुल्लाह अली खामेनीले देशैभर भइरहेको विरोध प्रदर्शनका बीच राष्ट्रलाई सम्बोधन गरेका छन्। इरान गम्भीर आर्थिक सङ्कटको सामना गरिरहेको छ, जसका कारण देशैभर विरोध प्रदर्शन भइरहेका छन्। तर इरानले यी प्रदर्शनको पछाडि इजरायल र अमेरिकाको हात रहेको दावी गर्दै आएको छ। यस विषयमा पहिलो पटक प्रतिक्रिया दिँदै खामेनीले प्रदर्शनकारीहरूमाथि कडा प्रहार गर्दै उनीहरू विरुद्ध थप शक्ति अपनाइने चेतावनी दिएका छन्। खामेनीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई पनि निशाना बनाउँदै उनलाई तानाशाहको संज्ञा दिएका छन्। उनले ट्रम्पलाई अमेरिका चलाउन ध्यान दिन सुझाव दिएका छन्। खामेनीले इरानमा जारी विरोध प्रदर्शनलाई आतंकवादी गतिविधिको संज्ञा दिएका छन्। उनले इरानी जनतालाई यस्ता गतिविधि विरुद्ध एकता कायम राख्न अपील गरेका छन्। शुक्रबार इरानी सरकारी टेलिभिजन मार्फत प्रसारित भाषणमा खामेनीले विरोध प्रदर्शनका विरुद्ध कडा चेतावनी दिएका हुन्। इरानी अधिकारीहरूले यी प्रदर्शनलाई विदेशी शत्रुहरू, विशेष गरी अमेरिकाको षड्यन्त्र भएको बताएका छन्। यसै सन्दर्भमा खामेनीले पनि अधिकारीहरूको भनाई दोहोर्याउँदै देशका सुरक्षा बलले अशान्तिमाथि कडाइका साथ कारवाही गर्ने बताएका छन्। खामेनीले प्रदर्शनकारीहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको इसारामा काम गरिरहेको आरोप लगाएका छन्। उनले भनेका छन्, केही उपद्रोहीहरू छन्, उनीहरू ट्रम्पलाई खुसी पार्न चाहन्छन्। साथै उनले ती उपद्रोहीहरूले सार्वजनिक सम्पत्तिमा आक्रमण गरिरहेको पनि बताएका छन्। खामेनीले तेहरानले विदेशीका लागि भाँडाका सैनिकहरूका रूपमा काम गर्ने मानिसहरूलाई सहन नगर्ने चेतावनी दिएका छन्। उनले ट्रम्पमाथि इरानीहरूको रगतले हात रङ्गिएको आरोप लगाउँदै भनेका छन्, अमेरिकी राष्ट्रपति ट्रम्पका हात 1000 भन्दा बढी इरानीहरूको रगतले रङ्गिएका छन्। खामेनीले थप भनेका छन्, सबैले जान्नुपर्छ कि इस्लामिक गणतन्त्र सयौं हजार सम्मानित मानिसहरूको रगतबाट स्थापित भएको हो र तोडफोड गर्नेहरूका अगाडि कहिल्यै पछि हट्ने छैन। तेहरानमा भएको अशान्तिको सन्दर्भमा उनले प्रदर्शनकारीहरू अमेरिकी राष्ट्रपतिलाई खुसी पार्न काम गरिरहेको पनि दोहोर्याएका छन्। उनीहरू उसलाई खुसी पार्न चाहन्छन्। यदि ट्रम्पलाई देश कसरी चलाइन्छ भन्ने थाहा हुन्थ्यो भने उनी पहिल्यै आफ्नै देश चलाउँथे, खामेनीले भनेका छन्। उनले अमेरिकाभित्र नै धेरै समस्या रहेको पनि बताएका छन्। एकातिर इरानले चीन र छिमेकी देशहरूसँग नयाँ व्यापारिक मार्गहरू खोजिरहेको छ भने अर्कातिर पश्चिमा प्रतिबन्ध र आन्तरिक विद्रोहले यसलाई कमजोर बनाउँदै लगेको छ। विश्व जगतमा बढ्दो तनावका बीच इरानको यो सङ्कटले क्षेत्रीय स्थिरतामा गम्भीर चुनौती थपेको छ। यसरी समग्रमा हेर्दा इरानको यो सडक सङ्घर्ष अब केवल महँगी र कर वृद्धिको विरोधमा मात्र सीमित नभएर 47 वर्ष पुरानो इस्लामिक शासन व्यवस्थाकै भविष्यको फैसला गर्ने निर्णायक मोडमा पुगेको देखिन्छ। किनकि सत्ता टिकाउनका लागि सरकारले बन्दुकको नाल र इन्टरनेटको ब्ल्याकआउट जस्तो दमनकारी अस्त्र प्रयोग गरिरहे तापनि जनताको गर या मरको आन्दोलनले खामेनी सत्ताको जग नराम्ररी हल्लाइदिएको छ। विशेष गरी चरम आर्थिक सङ्कटले टाट पल्टाइदिएको अवस्थाका बीच नयाँ पुस्ताले शाह वंशको पुनरागमनको माग गर्नुले इरानभित्र ठूलो राजनीतिक भूकम्पको संकेत गरेको छ, जसमा अमेरिकी राष्ट्रपति ट्रम्पको चेतावनीले आगोमा घिउ थप्ने काम गरेको छ।
यो आन्दोलन सन् 1980 को इस्लामिक क्रान्तिलाई उल्ट्याउने अर्को ऐतिहासिक काउन्टर रिभोल्युसन बन्न सक्ला त? इरानी सुरक्षा संयन्त्रले आफ्नै नागरिकमाथिको दमन जारी राख्छ वा जनविद्रोहको सामु घुँडा टेक्दै सत्ता परिवर्तनको बाटो रोज्ला? दमन र विद्रोहको यो रस्साकसीमा खामेनीको अडान र ट्रम्पको दबावका बीच इरानलाई स्वतन्त्रताको नयाँ बिहानीमा पुर्याउँछ वा बर्बादीको खाडलमा, त्यो भने आगामी दिनका घटनाक्रमहरूले नै स्पष्ट पार्नेछन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।